ऐतिहासिक नगरी नेपालगन्जमा 108 फिट अग्लो हनुमानको मूर्ति निर्माण भइरहेको छ। यहाँले पछाडि पृष्ठभूमिमा देखिराख्नु भएको छ, यहाँका श्रमिकहरूले हनुमानको मूर्ति निर्माणको कामलाई तीव्रता दिइरहनु भएको छ। एकातर्फ पश्चिम क्षेत्रकै प्रमुख शक्तिपीठ बागेश्वरी मन्दिर र त्यसै गरी हनुमानगढी र बीचमा 108 फिट अग्लो हनुमानको मूर्ति बनिसकेपछि नेपालगञ्ज साँच्चीकै धार्मिक पर्यटनका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्ने निश्चित छ।
हजुर, मेरो नाम चाहिँ बमबहादुर कटवाल हो। हामी टुन्डी जम्बुद्वीपबाट निर्माण गरिरहेको एउटा भवन हनुमानको मूर्ति 108 फुटको निर्माण भइरहेछ। अब हामी स्ट्रक्चरको काम सकेर मूर्तिको काम सुरुवात गरेर पाइलाको ढलान चाहिँ हामीले गरिसकेका छौँ। अब मूर्तिको बन्ने अब खुट्टाहरूको काम अब हुँदैछ, प्रक्रिया सुरु भइरहेछ। हामी फोल्डिङहरू, यसका फोल्डिङहरू बाँध्दैछौँ। यसको अब एक दुई दिनमा फर्मा पनि हाम्रो आउँदैछ र खुट्टाको ढलान पनि एक दुई दिनदेखि सुरु हुन्छ। लगभग हामी 15 देखि 18 महिनामा यो निर्माण कम्प्लिट गर्छौँ भन्ने हामीले गरेर सोच राखेका छौँ। त्योभन्दा अगाडि पनि हामीले सक्छौँ होला भन्ने लाग्छ। अब यसको अरू पनि कामहरू, थप कामहरू छन्, वरिपरि कामहरू, अब पानीको कामहरू भयो, यो कामहरू अब वाटर प्रुफदेखि लिएर अरू विभिन्न कामहरू बाँकी छन्। त्यसको सबै सम्पूर्ण काम हामी अब 18 देखि 19 महिनामा सक्छौँ। त्यसको लागि त्यसभन्दा हजुर
यो ढिलो चाहिँ किन हुने रहेछ? ढिलो चाहिँ किन हुन्छ यो बताइदिनु नि त।
यो ढिलो त हाम्रो यसको रुटिङ बाई ढलान हुन्छ नि त हजुर। अब 4 फुट 5 फुट गर्दै ढलान गर्दै लानुपर्ने हुन्छ। यसको 108 फुटसम्म उठाउनु पर्ने हुन्छ होइन। त्यो अब हजुरको सेट हुनु पऱ्यो, त्यसलाई फेरि फर्मा खोल्नु पऱ्यो, अनि हजुरको स्ट्रक्चर गरेर त्यसको फेरि फिनिसिङको काम हुन्छ। हजुरको फिनिसिङ काम त हजुरको प्लास्टरहरूबाट सिमेन्टैबाट निकाल्नु पर्ने भयो, यसलाई धेरै टाइम लाग्ने पर्ने हो। नभए यसको स्ट्रक्चर सिधै ढलान भने त्यत्रो टाइम लाग्दैन, ढलानै मात्रै हो भने त हाम्रो 3 देखि 6 महिनामा सकिन्छ। र यो अब हजुरको त्यसको फिनिसिङ निकाल्नु सबै मसलाबाट निकाल्नुपर्ने भएकाले जाली ठोक्नु पऱ्यो। पछि गरी चाहिँ अब यसको सेरुवा जस्तो आउँछ, उसको अब हुन्छ नि कपडाहरू हजुरको, त्यसलाई सेरुवाल हुन्छ, त्यसलाई सेरुवाल जस्तो निकाल्नु, त्यसलाई टाइम लाग्ने पर्ने भएकाले त्यही भएर पनि धेरै टाइम लाग्ने कारण त्यही हो।
अनि अब यो हुन त अब नर्मल कुरा, जस्तै 108 को यो मूर्ति यदि रेडी भइसकेको अवस्थामा चाहिँ कस्तो कत्रो हुन्छ होला दाइ?
हजुर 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 यो चाहिँ 108, यसको हामीले डेमो पनि एउटा लिएर हामीले राखिसकेको छौँ होइन। उहाँ अब उसमा छ त्यो ठुलो, अब 108 भनेर ट्याक्कै हजुरको पैतालाबाट चाहिँ हजुरको 108 नापिने त तलबाट धेरै नै छ यसको। जुन पैतालाबाट चाहिँ हाम्रो टप उहाँ हनुमानजीको अब टाउकोसम्म पनि 108 कम्प्लिट हुन्छ, त्यति नै हो, त्यही हो।
जस्तो मान्नुहोस् कि त्यहाँ एउटा ठुलो होटल छ नजिकै, यसको आकार हेर्ने हो भने त्यो होटल छ नि, त्यो त करिब कति कति तला छ त्यो,
हजुर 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 त्यो हजुरको त्यो कति त्यहाँ 5 तला होला, त्यसको हजुरको डबल हुन्छ, लगभग डबल हुन्छ, डबल ठ्याक्कै डबल हुन्छ।
यसको डबल हुन्छ है।
हाम्रो लगभग त्यो 5 तला चाहिँ 10 तलाभन्दा माथि 10.5 तलै हाइट हुन्छ लगभग। हजुर
यो जो कर्मचारीहरू छन् यहाँ कामदार हुनुहुन्छ नि, उहाँहरू यो विषयमा जानकार हो?
हजुर हजुर जानकार उहाँहरू मिस्त्री हो, मूर्तिकार एकजना हुनुहुन्थ्यो आज पोखराको, उहाँ एकदम स्पेसली मूर्तिकार, आज घर जानुभएको छ, यहीँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। उहाँ 4 देखि 5 दिन फर्किनुहुन्छ। उहाँ चाहिँ मूर्तिकार पोखराको हुनुहुन्छ, उहाँको एकदमै भनिरहेको छ।
उहाँको रेखदेखमा बनिरहेको हो।
यो बनिसकेपछि भव्य एउटा मूर्ति चाहिँ तयार हुने भयो।
हजुर हजुर एकदम।
जस्तो यहाँ यतातिर साइडमा चाहिँ ठुलै
अनि यो के हो त?
हजुर यो चाहिँ एउटा सोको लागि यसमा हाम्रो पानी बस्छ, जस्तै स्विमिङ पुल जस्तै हो त यो एउटा सोको लागि मान्छे आउँदाखेरि राम्रो र आकर्षित होस् भनेर यो चाहिँ एउटा टायलहरू लाग्छ, यसमा पानी बस्छ, यसमा चाहिँ पानी बस्छ, यो पानी फुल हुन्छ, पानी राखिन्छ यसमा, पानीको लागि हो। यो एउटा आकर्षण बढोस् आओस् हाम्रोतिर, अब टुरिज्म बढोस् भनेर एउटा आकर्षणको मूर्ति मात्रै नभएर एउटा आकर्षण मान्छेहरूलाई गर्ने।
द्वारको बारेमा भन्नु न, यो द्वार के कतिवटा?
हजुर ए हजुर यो हाम्रो द्वार त पुलहरू त चारतिरबाट आउन सकिन्छ। हाम्रो पुल अब यता चारैतिर छन्, उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरबाट आज